नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। साथीहरू, यदि हजुरको फेस कालो छ भने गोरो र फेसमा pigmentation, dark spot, dark circle, uneven skin टोनको समस्या छ भने यो फेस प्याक हजुरहरूले हप्तामा एकपटक लगाउनु भयो भने फेसमा भएका समस्याहरू कम हुँदै जानेछन् र फेस गोरो पनि हुनेछ। यो फेस प्याक कसरी बनाउने, यो बनाउन के के चाहिन्छ, आउनुस् म बनाएर देखाउँछु। फेस प्याक बनाउनको लागि सबैभन्दा पहिले हामीलाई एउटा क्लिन बाउल चाहिन्छ। मैले एउटा क्लिन बाउल लिएको छु। त्यसमा मैले राख्दैछु 2 चम्चा जति आलुको रस। आलुलाई कोरेसोमा कोरेर त्यसलाई निचोडेर यसको रस लिएको छु। अनि त्यसपछि मैले यसमा राख्दैछु 1 चम्चा टमाटरको रस। अनि त्यसपछि मैले यसमा राख्दैछु 2 चम्चा बेसन। अनि त्यसपछि मैले यसमा राख्दैछु आधा चम्चा भन्दा पनि थोरै बेसार। थोरै बेसार राख्नुपर्छ यसमा। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी मिक्स गर्ने। अब मैले लास्टमा यसमा राख्दैछु आधा चम्चा जति हनी। जाडोमा हाम्रो स्किन ड्राई भएको हुन्छ, ड्राइनेसलाई कम गर्नको लागि मैले यसमा हनी राखेको छु। हनी राखेर यसरी राम्रोसँग मिक्स गर्ने। अब हाम्रो फेस प्याक तयार भइसक्यो। अब यसलाई फेसमा लगाएर सुकाएर फेस धोएर देखाउँछु है त। प्याक लगाउनुभन्दा पहिले यदि हजुरको फेसमा मेकअप छ भने मेकअप रिमुभ गर्नुहोला। यदि फेस फोहोर छ भने फेस धोएर मात्र लगाउनुहोला। यसरी ब्रसले पनि लगाउन सक्नुहुन्छ हजुरहरूले। मैले यत्तिकै हातले लगाएर देखाएको छु हजुरहरूलाई। यदि ब्रसले लगाउन सजिलो लाग्छ भने ब्रसले लगाउन सक्नुहुन्छ हजुरहरूले। यसरी मैले लगाए जसरी लगाउनु होला। यो फेस प्याक साँझ सुत्नुभन्दा अगाडि लगाएर फेस धोएर फेसमा मोइस्चराइजर लगाएर सुत्यौँ भने बिहान उठ्ने बेला हाम्रो फेसमा एकदमै राम्रो खालको ग्लो आएको हुन्छ। यसरी प्याकलाई पुरै फेसमा नेकमा लगाउने। यदि प्याक धेरै बनाउनु भएको छ भने हातमा पनि लगाउन सक्नुहुन्छ हजुरहरूले। मैले पुरै फेसमा नेकमा प्याक लगाइसकेँ। अब मैले यसलाई 15 मिनट सुक्न दिन्छु। 15 मिनट सुक्न दिनुपर्छ। 15 मिनट पछाडि मेरो फेसमा प्याक यत्तिको भएको छ। अब मैले फेस धोएर आउँछु है त। मैले फेस धोएर आइसकेको छु। रिजल्ट हजुरहरूले आफै देख्न सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो? I hope video मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching. Bye.